पछाडि उहाँलाई गर्नुभएको सहयोगको प्रति उहाँले के कस्तो रूपमा सुरुदेखि सहयोग गर्नुभएको छ हाम्रा उद्घोषकजीले यहाँलाई बताउनुहुनेछ र हामी सम्मान पनि गर्दैछौँ।
निर्वाह गर्न आइसक्नु भएको छ। यसरी नै सुखदेव शर्मा, सीता पौडेल यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हिन्दू जागरण नेपालबाट हाम्रा पूजनीय गुरु रामकृष्ण उपाध्यायबाट अत्यन्तै ओजिला र अत्यन्त सारगर्भित भागवत प्रस्तुत गर्नुहुनेछ। यहाँहरूले पक्कै पनि श्रवण गर्नुहुनेछ। बीचबीचमा हाम्रा अत्यन्त प्रसिद्ध, प्रखर, ख्याति प्राप्त राष्ट्रिय कलाकारहरूद्वारा भजन कीर्तन पनि साथमा प्रस्तुत रहने कुरा जानकारी गराउन चाहन्छु। रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसरी नै उहाँले पुनः अर्को पटक रु 70,000 प्रदान गर्नुभएको थियो। यसरी नै अहिले यो श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञमा यस विद्यालयलाई प्राविधिक शिक्षामा परिणत गर्नको लागि आफ्नो मन, वचन र कर्मले आर्थिक सहयोग गर्नुभएको छ। रु 50,125 रुपियाँ उहाँहरूको पितृको उद्धार साथै उहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। र आजको सभानायकको भूमिका निर्वाह गरिदिनु हुन पनि म उहाँहरू द्वय दम्पतिलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नमुना आमासम्म घर गाउँले आज यस श्रद्धालु भक्तजनहरूलाई खाजा र पानी व्यवस्था गर्नुभएकोमा उहाँलाई यस आयोजक कमिटी हार्दिक प्रकट गर्दछ। साथै यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू जहाँ जता भए पनि यस पण्डालभित्र आएर बसिदिनु हुन म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्दछु। हस्त धन्यवाद।
गोविन्द भगवान की। परिवारको आश कति।
साथै नमुना आमा समूहको अध्यक्ष वा एकजना प्रतिनिधिज्यूलाई मञ्चमा आएर टीका ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै फरक फरक टिममा हामीलाई खाजा र पानीको व्यवस्था गर्नुहुने पोखरी छाप आमा समूह, पयौसर आमा समूह, बाँसपानी आमा समूह, टुपीपानी आमा समूह, रोयली आमा समूह, साथै नमुना आमा समूह, सम्पूर्ण आमा समूहलाई आयोजकको तर्फबाट हार्दिक धन्यवाद प्रकट गरिन्छ।
सार छ, बोल्नु नै बेकार छ, नाम जपो भाइ बहिनी यही एउटा सार छ। सपना चाहिँ संसार छ, भुल्नु नै बेकार छ। सपना चाहिँ संसार छ,
भुल्नु नै बेकार छ।
नाम जपो भाइ बहिनी यही एउटा सार छ।
नाम जपो भाइ बहिनी यही एउटा सार छ।
भजौँ सीताराम, भजौँ सीताराम,
भजौँ सीताराम, भजौँ सीताराम।
संसारमा जन्मलेको यही छ एउटा काम।
संसारमा जन्मलेको यही छ एउटा काम।
यता उता आउने जाने आफ्नो मन विचार छ।
यता उता आउने जाने आफ्नो मन विचार छ।
बाटो हिँड्ने बटुवा जस्तै कसको के परिवार छ।
बाटो हिँड्ने बटुवा जस्तै कसको के परिवार छ।
पारी तरने नारायणको नाम एक आधार।
छ।
भजौँ सीताराम, भजौँ सीताराम,
भजौँ सीताराम, भजौँ सीताराम।
संसारमा जन्मलेको यही छ एउटा काम।
संसारमा जन्मलेको यही छ एउटा काम।
यति गर्ने त्यसो गर्छु तृष्णा नै अपार छ।
यति गर्ने त्यसो गर्छु तृष्णा नै अपार छ।
यस्तो ममता राख्दा राख्दै जाने बिना यस्तो ममता राख्दा राख्दै जाने बिना मनुष्यको चोला रहेछ अति अनमोल।
मनुष्यको चोला रहेछ
सीताराम, भजौँ सीताराम,
भजौँ सीताराम, भजौँ सीताराम।
संसारमा जन्मलेको यही छ एउटा काम।
संसारमा जन्म भाइ बहिनी यही एउटा छ।
नाम जपो भाइ बहिनी यही एउटा सार छ।
नाम जपो भाइ बहिनी यही एउटा
बालकृष्णलाल के।
किल शक्तिधाम्नि। भगवान श्री कृष्णचन्द्रको रुक्मिणीसँग धुमधामसँग विवाह सम्पन्न हुन्छ। भगवानको पहिलो विवाह रुक्मिणीसँग सम्पन्न भएको छ। शुकदेव स्वामी राजा परीक्षितजीलाई भन्नुहुन्छ, राजन, भगवानको विवाह महोत्सवमा ठुला ठुला राजा महाराजाहरू सबैको आमन्त्रण भयो। भीष्मक राजा आफ्नो छोरीको विवाह कृष्णसँग गर्न खोज्दा खोज्दै पनि उहाँले आफ्नो छोराको वचनलाई काट्न नसकेर शिशुपालसँग विवाह गर्ने तयारी गरेका थिए। आज फलस्वरूप के भयो त भने शिशुपालसँग हुन सकेन र भगवान कृष्णले अपहरण गरेर लिएर आउनुभयो रुक्मिणीजीलाई र भगवान श्री कृष्णचन्द्रको रुक्मिणीसँग प्रसन्नतापूर्वक विवाह सम्पन्न भएको शुकदेव स्वामीले राजा परीक्षितजीलाई वर्णन गरेर सुनाउनुभयो। समयको अन्तरालमा रुक्मिणीको दाई रुक्मी भगवान कृष्णसँग युद्ध गर्न आएको त थियो। भगवानले उसको कपालहरू मुडाइदिएर त्यहाँबाट पठाइदिनु भयो। कपाल मुडेर पठाइदिइसकेपछि ऊ आफ्नो नगरमा प्रवेश गरेन। भोजकट नाम गरेको एउटा नगरमा नयाँ नगरको आवास तयार गरेर ऊ नयाँ नगरमा बस्नु भनेर थाल्यो। समय व्यतीत हुँदै गयो। भगवान श्री कृष्णचन्द्रको पहिलो छोराको नाम रह्यो प्रद्युम्न। कामस्तो वासुदेवांशो दग्ध प्राग्रुद्रमन्युना देहोपवतये भूयास्तमेव प्रत्यपद्यत। कामस्तो वासुदेवांशो दग्ध प्राग्रुद्रमन्युना देहोपपत्त। भगवान श्री कृष्णचन्द्रको पहिलो बालकको नाम थियो प्रद्युम्न। सम्बरासुर नाम गरेको दानवले हरण गरेर लिएर गयो बालक कृष्णलाई। उसलाई भनिएको थियो रुक्मिणीको पहिलो गर्भबाट जुन बालकको जन्म हुन्छ त्यो बालकको हातबाट तेरो मरण हुन्छ भनेर उल्लेख गरिएको रहेछ। यसैको फलस्वरूप सम्बरासुरले आफ्नो काललाई मार्नको लागि प्रद्युम्नको अपहरण गरेर समुद्रमा लगेर विसर्जन गरिदियो, समुद्रमा फालिदियो। समुद्रमा एउटा माछाले निलेछ त्यो बालकलाई। समुद्रका माछाहरू एकदम ठुला ठुला हुन्छन्, मान्छेहरूलाई सजिलैसँग निल्न सक्दछन्। समुद्रमा माछाले निल्यो। त्यो माछालाई एउटा माझीले समातेछ अनि माछालाई लगेर बजारमा बेचिदियो। बजारमा माछा बेचिदिइसकेपछि त्यो किन्नेवाला पनि को परेछ त भन्दा सम्बरासुरकै मान्छे परेछ। उसले भान्साको लागि भनेर माछा किनेर लिएर गयो। सम्बरासुरको भान्सामा त्यो माछा पुग्यो अनि त्यो माछालाई यसो चिरेर हेरेको त त्यो माछामा त माछाको पेटभित्र एउटा सुन्दर बालक। अनि यो बालक देखेर ऊ पनि छक्क पर्यो, रसोइया भान्से पनि छक्क पर्यो। अनि उसले सोध्यो, यो आखिर कसको माछा हो, कहाँ कसको बालक हो, यो थाहा नै पाइएन। राजालाई गएर जानकारी गराए, महाराज, हजुरकै पैसाले नै सामान किनेर ल्याएको माछा, तर त्यो माछाको पेटमा एउटा बालक रहेछ। त्यो बालकलाई के गर्ने होला? यसो गरेर अब भान्सामा काम गर्ने जुन रति छिन् नि, हो त्यो रतिलाई नै दिनु, रतिले नै तिनको पालन पोषण गर्नु भनेर लगाइदिए। रतिले सेवा गर्न थाले। समय व्यतीत हुँदै गयो, प्रद्युम्नजी हुर्किँदै जानुभयो र समयको अन्तरालमा जब प्रद्युम्न जवान हुनुभयो अनि जवान हुनु भइसकेपछि नारदजी आएर प्रद्युम्नलाई भन्नुभयो, प्रद्युम्न तिमीलाई थाहा छ तिम्रो आमाको नाम के हो? मेरो आमाको नाम रति होइन, अनि बाबाको नाम खोइ थाहा नै छैन। तिम्रो बुवाको नाम कृष्ण हो र आमाको नाम रति हो। अनि रति चाहिँ को त भन्दा त ऊ त तिम्रो श्रीमती पो हो त। मेरो श्रीमती कसरी हुन सक्छ? प्रद्युम्नको अगाडि रतिलाई राखेर नारदजीले जानकारी गराइदिनु भयो। कामस्तो वासुदेवांसो दग्ध प्राग्रुद्र मन्युन देहो पपतये भूय तमेव प्रत्यपद्यत। भगवान शिवले तपस्या गरिरहेको बेलामा कामदेवले गएर तपस्या भङ्ग गर्ने प्रयास गरे। भगवान शङ्करलाई क्रोध आयो। भगवान शङ्करको नेत्रबाट कामदेव डढेर बस्नु भयो। अनि कामदेवकी श्रीमती रतिले गएर भगवान शङ्करलाई प्रार्थना गरिन्, हे प्रभु, मेरो श्रीमानको खासमा गल्ती त छैन, देवताहरूले नै गएर शङ्करको मनमा काम वासना जगाइदेऊ भनेर भने हुनाले उनी आएका हुन्। उनी त एउटा निमित्त मात्रै हो, तपाईँले मेरो श्रीमानलाई दण्ड दिनुभयो, तर मलाई किन दण्ड दिनुहुन्छ? मलाई पति वियोगको दण्ड हजुरले किन दिनुहुन्छ? मैले त केही अपराध त गरेको छैन नि। देवी पीर नगर। द्वापरयुगको अन्तमा कृष्णावतार जब हुनेछ, उहाँको विवाह रुक्मिणीसँग हुनेछ र रुक्मिणीको पहिलो गर्भबाट जुन बालक जन्मिन्छ त्यो बालक नै तिम्रो श्रीमान हुनेछ भनेर भगवान शङ्करले वरदान दिनुभएको रहेछ। त्यही वरदान अनुरूप आज प्रद्युम्न तिमी कृष्णका पुत्र हो, रति तिमी याद गर, तिमी साक्षात कामदेवकी श्रीमती हो। दुवैले आफ्नो स्वरूपको ज्ञान गरे। अब यो दुष्टलाई नष्ट नगरी भएन भनेर सम्बरासुरसँग युद्ध हुन्छ प्रद्युम्नजीको र प्रद्युम्नजीले सम्बरासुरलाई वध गरिदिनु भयो। सम्बरासुरको प्राणान्त भयो। देवताहरूले पुष्प वर्षा गरेर बाजा बजाउँदै जय जयकार गरे। बोले श्री कृष्णचन्द्र भगवान की। आफ्नो श्रीमतीलाई लिएर जब प्रद्युम्नजी विमानमा चढेर द्वारिकामा आउनुभयो, देवी रुक्मिणीले आफ्नो श्रीमान नै आउनुभयो भनेर उनी लज्जित भइन्। टाढाबाट हेर्दा त एउटै अनुहार छ, यसो नजिक आइसकेपछि हेरेको श्रीमान त होइन, तर अनुहार ठ्याक्कै मिल्दछ, को हो? रुक्मिणीजी आश्चर्यचकित भइन्। मेरो छोरो पनि जन्मिने बित्तिकै कसैले अपहरण गरेको थियो, आज यदि ऊ पनि ठुलो भएको भए यत्रै हुनुपर्ने हो। रुक्मिणीको हृदय रसाएर आयो। उहाँको स्तनमा आफै नै दुधका धाराहरू बहन लागे। नारदजीले आएर भन्नुभयो, देवी रुक्मिणी, यो छोरो जस्तै भनेर नसम्झिनु, हजुरकै छोरो हो।
असुरलाई वध गरेर आएको। अनि ऊ चाहिँ उनकी श्रीमती हुन्, तपाईँको बुहारी। छोरो जन्मिँदै हराउनु, फर्केर आउँदा बुहारी लिएर आउँदा आमालाई खुसी हुनु स्वाभाविक नै थियो। द्वारिकामा उत्सव मनाइयो। सुखदेवजी भन्नुहुन्छ, राजन, यस्तो प्रकारले भगवानको पहिलो विवाह सम्पन्न भएको छ र भगवान कृष्णको अर्को विवाह सत्राजित नाम गरेको एउटा व्यक्ति द्वारिकामा बस्ने गर्दथ्यो। सत्राजित नाम गरेको द्वारिकामा एउटा बस्ने गर्दथ्यो। सत्राजितले सूर्य नारायण भगवानको तपस्या गर्यो। भगवान सूर्य नारायण प्रसन्न हुनुभयो र वरदान दिनुभयो, एउटा मणि पनि दिनुभएछ। सत्राजितले त्यो मणिलाई लियो। वरदान उसले के पायो भने यो मणि धारण जसले गर्दछ, यो मणिलाई जसले पनि सेवा गर्दछ, लगभग 2-3 घण्टाको यदि सेवा गर्यो भनेदेखि यो मणिबाट 8 भार सुन प्रकट हुन्छ। जसले मणि लगाएर हिँड्छ म जस्तै कान्तिमान देखिन्छ। सूर्यनारायण प्रणाम गरे सत्राजितले। सूर्यनारायण प्रभुले जाँदा जाँदै भन्नुभयो, सत्राजित, तर एउटा कुरो याद गरिस्, अपवित्र अवस्थामा तिमीले यदि यो मणि धारण गरेर हिँड्यौ भनेदेखि पक्का पनि जसले पनि यसलाई धारण गर्दछ त्यसको मृत्यु अवश्य हुन्छ। यो कुरा चाहिँ मनमा राख्नु नि त भइहाल्छ नि। मणि लिएर आयो, मणि लगाएर अब जसलाई पनि देखाउने बानी कसै कसैको स्वभाव हुन्छ। आफूले कुनै नयाँ कुरा लगाएको छ भने गाउँभरि घुमेर देखाउने बानी हुन्छ। नयाँ तिलहरी बनाएको रहेछ भनेदेखि जुन बेला पनि लाएर हिँड्न मन लाग्छ। औँठी नयाँ बनाएको भए पनि त्यही ताल हुन्छ। झन् बच्चाहरूलाई त नयाँ लुगा लगाइदियो भने दसैँमा त गाउँभरि घुमेर आउँछन्, मेरो बाले यस्तो किनिदिनु भयो, मेरी आमाले यस्तो किनिदिनु भयो भनेर। बच्चा त बालक भइहाले, बुढाबुढीहरू पनि कम हुँदैनन्। त कसैले कुनै कुरा पायो भने देखाउने बानी बढी मात्रामा हुन्छ। तर हामीलाई लुगा लगाउँदा त्यति खुसी हुँदैन, अरूलाई देखाउँदा चाहिँ त्यति खुसी हुन्छ। हामीले नयाँ लुगा लगाएर हामीलाई बरु त्यति खुसी हुँदैन। हामीले त्यो लुगा लगाएर हिँडेको खण्डमा यदि कसैले पनि ओहो कति राम्रो लुगा लगाएछ त आज भनेर सोधिदिएन भने मन साह्रै दुख्छ। राम्रो लुगा लगाएर हिँड्दाखेरि यस्तो पनि लुगा लगाएर हिँड्छन् भन्यो भने मन चाहिँ साह्रै पोल्न थाल्दछ। त हामीलाई लुगा लाउन नपाएर दुःख भन्दा पनि अरूले प्रशंसा गरेन भनेर बढी मात्रामा दुःख हुने गर्दछ। गोविन्द भगवान की। आदरणीय भक्त सज्जनहरू, अनि सत्राजितले पनि बल्ल बल्ल मणि भेटेको अनि नयाँ आइटम अब त्यो लाएर सबैतिर हिँड्ने, मै सबभन्दा राम्रो चम्किलो भन्ने जसको हृदयमा भावना भयो। सधैँ नै सुन प्रकट हुँदै एक दिन भगवान कृष्णले भन्नुभयो, सत्राजितजी, यो तपाईँलाई धेरै सुनको केही काम छैन, यो धन सम्पत्ति धेरै भयो भने पनि दुःख दिन्छ, धन सम्पत्ति नहुँदा पनि दुःख पाइन्छ, धन सम्पत्ति धेरै भयो भने पनि दुःख पाइन्छ। घरमा धन सम्पत्ति केही छैन भने पनि बिहान र बेलुका खानाको लागि टाउकै दुख्छ, कहाँबाट ल्याएर खुवाउने भन्ने समस्या हुन्छ। धन सम्पत्ति धेरै भयो भने पनि एउटा आउँछ धम्क्याउँछ, यति पैसा दिने भए दे तँलाई मारिदिन्छु भन्छ, अर्को सन्तानलाई अपहरण गरिदिन्छु भन्छ, अर्को आउँछ मलाई पैसा दे भन्छ, तैँले चन्दा दिनुपर्छ भन्छ, कतिवटालाई दिने के गर्ने। नहुँदा एउटा पिर थियो, हुँदाखेरि 100वटा पिर थपिएरै आउँछ। त्यही हुनाले धन भन्ने चिज यस्तो हो, धेरै भयो भने पनि मान्छे दुखी हुन्छ र हुँदै नभए पनि दुःख हुन्छ। सत्राजितको भाइ प्रसेन थिए। त्यो प्रसेनले त सधैँ दाइले मात्रै लाएर हिँड्नु भन्ने छ र यो मणि त म पनि लाउँछु भनेर सत्राजितको भाइ प्रसेनले गलामा मणि लगाएछ। अनि मणि लगाएर जान्छु आज घुम्न भनेर घुम्न निक्लेछन्, जङ्गलतिर लागेछन्।
गाउँतिर गएको भए त तै विषयको हुन्थ्यो, जङ्गलमा लागेछन् र जङ्गलतिर लागेछन्। जङ्गलमा एउटा सिंहले भोकाएर बसेको सिंहले चाहिँ ओहो यो नयाँ मान्छे आएछ, यसैलाई खाइदिउँ क्यारे भनेर प्रसेनलाई मारिदियो र प्रसेनलाई मारेर उसको मासु सासु सिंहले खायो होइन। अनि मणि गलामा देख्यो, चम्किलो रहेछ, ल यो मणि चाहिँ लिएर हिँड्नु पर्यो क्यारे। सिंहले त्यो मणिलाई हातमा लिएर हिँड्यो। अनि अलिकति अगाडि बढिसकेपछि एउटा भालु भेटियो। भालुले पनि देख्यो, हो यो सिंहले यो चम्किलो मणि चाहिँ के लिएर जान लागेको रहेछ, योसँग माग्नु पर्यो भनेर माग्न खोजेको सिंहले दिएन। नदिएपछि भालुको पालो सिंहलाई एक झापड हिर्काएर ती मारिदियो, सिंहको प्राणान्त भयो। अनि त्यो मणि जुन थियो त्यो मणि लिएरै गयो। जाम्बवान थियो त्यो भालुको नाम। जाम्बवानले आफ्नो छोरी जाम्बवतीलाई मणि दिए। जाम्बवती पनि खुसी भई। यतातिर सत्राजितको घरमा खैला बैला मचियो। भाइ गएको पनि 2-4 दिन भइसक्यो हराएको, भाइ कहाँ गयो होला भनेर खोज तलासी भयो। सत्राजितले आफ्नो श्रीमतीलाई के भन्यो भनेदेखि, अस्ति मलाई कृष्णले मणिको बारेमा कुरा गरिरहेको थियो, कतै तिमीले मणि लिएर गए कि, तर तिमीले अरूलाई नसुनाउनु है भनेर भनेको। सत्राजितकी श्रीमतीले पानी भर्न गएको बेलामा पँधेरोमा अर्कालाई सुनाइदिइहाले, नसुनाउनु है भनेर भनेपछि त नसुनाउनु नि, उनले सुनाइदिइहाले। कृष्णले मणि लग्या हो कि भन्ने मात्रै कुरा गरेको थियो सत्राजितले। उनले अर्कोलाई सुनाउँदा अर्कोले अर्कोलाई सुनाउँदा भगवान कृष्णको कानमा पुगेछ। कृष्णको कानमा पुग्दा त के पुगेछ भने कृष्णले मणि चोरे रे भन्ने खबर गर्यो। भगवानले पनि मनमा नै सोच्नुभयो, कुन चाहिँ चतुर्थीको चन्द्रमा हेरी मैले नचोरिकन फोगटा दोष लाग्यो, अब दोष त निवारण मैले गर्नु नै पर्यो, नभए जनविद्रोह हुन्छ। भगवानले मणि खोज्न भनेर केही सैनिकहरूलाई लिएर हिँड्नुभयो। मणि खोज्नलाई लिएर जानु, मणि खोज्न जानुभयो। जङ्गलतिरै गएको भन्ने थाहा पाएर भगवान कृष्ण पनि जङ्गलतिर जानुहुन्छ। अनि जङ्गलमा एक ठाउँमा एकदम गनाएको दुर्गन्धको आभास भयो। भगवान कृष्ण जानुभयो, त्यहाँ एउटा लास कुहिएर बसेको रहेछ। यसो हेरेको प्रसेनको रहेछ। मणि छ त यहाँ भन्दा छैन, यसलाई कसले मार्यो त भन्दा यसो हेरेको सिंहले कुल्चेको पैतालाको निशान रहेछ। ए सिंहले मारेछ सायद। अब यो सिंह कहाँ होला त? त्यो पैतालाको निशानलाई पछ्याउँदै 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 जानुभयो भगवान कृष्णचन्द्र। अगाडि सिंह पनि मरेर देख्नुभयो। सिंह मरेको ठाउँको नजिकै भालुको पैतालाको निशान थियो। त्यो निशानलाई पछ्याउँदै जानुभएको एउटा गुफा आयो। अनि गुफामा भगवानले आफूसँग गएका सैनिकहरूलाई भन्नुभयो, ऐसा गर भाइ, तिमीहरू 12 दिनसम्म बाहिर बस्नु, म गुफामा एक्लै जान्छु। अनि यहाँ गुफाभित्र प्रवेश गरिसकेपछि यदि 12 दिनमा म फर्केर आइन भनेर सम्झिनु, कृष्णको मृत्यु भयो भनेर जान्नु, बुझ्यौ? हस्। अनि भगवान कृष्ण भित्र प्रवेश गर्नुभयो, सैनिकहरू बाहिरै छन्। एउटी सुन्दरी कन्याले त्यो मणिलाई हातमा खेलाएर बसेकी रहेछ। भगवानले भन्नुभयो, कन्याजी यो मलाई मणि दिनु त, यो हाम्रो गाउँको सत्राजितको मणि हो, हराएर उनीमा फेन्ट भइसक्यो, तिमी मणि लिएर यहाँ बसेको छौ, यो देऊ त। यो मणि त मलाई बाबाले ल्याएर दिनुभएको, तपाईँलाई म किन दिनु? मेरो बाबाले चोरेर ल्याए होइन क्या अरे त, भेटाएर ल्याए भन्दै हुनुहुन्थ्यो उहाँले त। म अरू कुरा जान्दिनँ, खुरुक्क मणि दिन्छौ कि म खोसेर लिएर जाउँ? त्यो जाम्बवती नाम गरेकी कन्या कराउन थालेन्, चिच्याउन थालेन्। जाम्बवान आइपुगे। के भयो छोरी भनेको, हेर्नु न यो साउरा सलोना, यसले मलाई यो कहाँको मान्छे हो म चिन्दिनँ, यसले मणि मसँग लिन खोजिरहेको छ। भगवान श्री कृष्णसँग जाम्बवानको युद्ध भयो। दिनभरि फाइट खेल्थे अनि साँझ परिसकेपछि जाम्बवानले चाहिँ अनि भगवान कृष्णको सेवा गर्दै, साँझ परेपछि तपाईँ मेरो अतिथि हुनुहुन्छ, साँझ परेपछि तपाईँ मेरो अतिथि हुनुहुन्छ, म अतिथिको जस्तै यहाँलाई स्वागत गर्दछु, तर दिनभरि चाहिँ तपाईँ मेरो शत्रु। यसरी भगवान कृष्ण र जाम्बवानको युद्ध हुँदा हुँदै हुँदा हुँदै लगभग 27 दिनसम्म युद्ध भयो। 27 दिनसम्म युद्ध भयो। 28औं दिन भगवानले जाम्बवानको बललाई, घमण्डलाई चूर्ण गरिदिनु भयो। अनि जाम्बवानले भगवानलाई प्रणाम गरे, हे प्रभु, मैले हजुरलाई वास्तवमा चिनेको थिइनँ, तर आज मैले चिने। जाने त्वां सर्वभूतानां प्राणोजसहो बलम् विष्णुं पुराणपुरुषं प्रभविष्णुमधीश्वरम् त्वं हि विश्वसृजां स्रष्टा सृजानामपि यच्च सत् काल कलयतामेष पर आत्मा तथात्मना। भगवानलाई प्रणाम गरे, प्रभु हजुर कुनै साधारण व्यक्तित्व हुनुहुन्न, हजुर त साक्षात नारायण हुनुहुन्छ, मेरो राम हुनुहुन्छ। हजुरले मलाई वरदान दिनुभएको थियो प्रभु। त्यो बेलामा हजुरले जुन मलाई वरदान दिनुभएको थियो, त्यो वरदान दिए अनुरूप नै आज हजुरले कृष्णावतार लिएर मेरो घमण्डलाई चूर्ण गरिदिनु भयो। यो मेरी छोरी जाम्बवती प्रदान गरिदिनु भयो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। भगवानले जाम्बवतीलाई लिएर आउनुभयो। यतातिर बाहिर बसेका 12 जना सैनिकहरू द्वारिकामा फर्केर आए। 12 दिनमा फर्केर आउँछु भन्दा नआएपछि द्वारिकामा आएर यज्ञको शुभारम्भ नवदुर्गाको यज्ञ गरे। यज्ञको अन्तिममा भगवान कृष्णले जाम्बवतीलाई लिएर प्रकट हुनुभयो। बोले श्री जाम्बवती रमण भगवान के। अनि सत्राजितलाई मणि प्रदान गर्नुभयो। सबै वृत्तान्त भनेपछि सत्राजित अत्यन्त लज्जित भयो। उसलाई गाउँमा बस्नै मन लागेन। उसले पनि आफ्नी छोरी सत्यभामा भगवानलाई ल्याएर अर्पण गरिदियो। यस्तो प्रकारले भगवान कृष्णको विवाह तीनवटी रानीसँग सम्पन्न भएको छ। गोविन्द भगवान के। मेघनाथजी हजुरहरूलाई केही कुरा राख्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला।
झोलासहित मोबाइल, छाता र रु 200 हराएकोले पाउनुहुने व्यक्तिले यस मञ्चमा बुझाइदिन हुन अनुरोध गरिन्छ। किनभने यस्तो पवित्र स्थानबाट जो कोहीले सामान पाउनु भएको छ भने नदिनु भनेको यो पुण्यको अपमान गर्नु हो। त्यसैले पक्कै पनि यहाँहरूले जानेर लानु भएको छैन, छोडिएको हुनाले जो कसैले लानुभएको हुन सक्छ। त्यसैले उक्त बहिनीको झोला, मोबाइल र छाता रु 200 पाउनुहुने महानुभावहरूले मञ्चमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैले म अब भने दानदाताहरूको नाम उच्चारण गर्न गइरहेको छु। हामीलाई दानदाता दिने महानुभावहरू एवं संस्था यस प्रकार रहेको छ।
परिवारबाट रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैले जलदेवी उच्च माविका प्रधानाध्यापक रोहिणी राज पौडेल एवं सम्पूर्ण जलदेवी परिवारलाई यस मूल समारोह समिति सप्ताह ज्ञान महायज्ञको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। टीका ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसरी नै जो यहाँ प्रत्येक दिन अत्यन्तै खटिएर लाग्नु भएको छ, यहाँ बेला बेलामा उद्घोषण कार्य पनि गर्नुहुन्छ, जो यस विद्यालयको मावि शिक्षक पनि हुनुहुन्छ। स्वर्गीय पिता मोहनराज पौडेल, स्वर्गीय माता लक्ष्मी पौडेलको स्वर्गवासमा शान्ति मिलोस् भन्ने कामना गर्नुभएको छ। साथै श्रीमती दुर्गा पौडेल र छोरी ममिता पौडेल, छोरा प्रदीप पौडेलको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यस महायज्ञलाई रु 77,777 रुपियाँ सहयोग गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै उहाँ प्रधानाध्यापकको कार्यको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। केही क्षण पछाडि उहाँ बाजा गाजा सहित यस मञ्चमा पक्कै पनि आउनुहुनेछ। यसरी म अर्का दानदाताको नाम उच्चारण गर्न गइरहेको छु। मिरबुङ 8 खड्का गाउँ निवासी विद्यालय व्यवस्थापन समितिका सदस्य श्री पूर्णबहादुर थापाका स्वर्गीय पिता हर्कबहादुर थापा र माता रूपा थापाको पुण्य स्मृतिमा उहाँका साथै उहाँकी धर्मपत्नी श्री सीता थापाले यस अरनिको उच्च माविमा प्राविधिक शिक्षा सञ्चालनार्थ लगाइरहेको श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ मार्फत यस विद्यालयलाई रु 51,214 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै छोरा प्रकाश थापा, प्रदीप थापा, छोरी रिता थापा, गीता थापा अधिकारी, अनिता थापा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै उहाँ बाजासहित दानदाता निकाल्ने कार्य सक्रिय रहेकोले केही क्षण पछाडि उहाँलाई पनि यस ड्यासमा सभानायकको भूमिकाको लागि आमन्त्रण गर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
माध्यमिक विद्यालय की समस्त भक्तजनहरू की व्यासजी महाराज की। आदरणीय सभ्य श्रद्धालु भक्तजनजीहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संस्था हिजो पनि जानकारी दिइसकेको छौँ हामीले। हाम्रो संस्था हो श्रीमद भागवत प्रचार प्रसार सेवा सङ्घ, जसको हामीले अभियानको रूपमा पूर्व मेचीदेखि नै पश्चिम महाकालीसम्म सङ्गठन विस्तारका साथै धार्मिक गतिविधिहरू सञ्चालन गरी स्थानीय स्तरको विकासमा टेवा पुर्याउने कार्यक्रम यहाँहरूको माझमा पनि प्रस्तुत गरेका छौँ। त्यही अन्तर्गतको हो। तनहुँ जिल्लामा हाम्रो यो कार्यक्रम पहिलो हो। लाग्छ हामी लामो समयसम्म फेरि यो सङ्घले आयोजना गर्न पनि नसक्ला यो जिल्लामा। र सङ्गठन विस्तार गर्ने क्रममा यति बेला धेरै कुरा बोल्न चाहिनँ, अलिअलि कुरा त हिजो पनि मैले भनिसकेँ। यति बेला हाम्रो माझमा श्रद्धेय गुरु आइपुग्नु भएको छ, पण्डित श्री राघव उपाध्यायज्यू। पण्डित राघव उपाध्यायज्यू हाम्रो श्रीमद भागवत प्रचार प्रसार सेवा सङ्घको केन्द्रीय महासचिव पनि हुनुहुन्छ र धर्मद्वारा सामाजिक रूपान्तरणको अभियानमा भर्खरै उदयपुरको गाईघाटमा कार्यक्रम गरेर उहाँ आउनुभएको छ र उहाँबाट केही यहाँहरूलाई शुभकामना, मन्तव्य र यो संस्थाका गतिविधिहरू बारेमा जानकारी दिनु नै हुनेछ। आदरणीय भक्तजनहरू, अध्यात्म चेतनाबाट भौतिक सुधार र सामाजिक रूपान्तरणको यो हाम्रो अभियान हो। यहाँ पनि कम्तीमा पनि हाम्रो सङ्घको विधिवत विधान त 35 जना भन्दा बढी हुनुभयो भने मात्रै हामीले श्रीमद भागवत प्रचार प्रसार सेवा सङ्घ उपसमिति तनहुँ गठन गर्न मिल्दछ। एक जिल्ला एक कार्यक्रम अन्तर्गत हाम्रो संस्थाको यो साङ्गठनिक विकास पनि हो र यहाँहरूलाई यदि हाम्रो भागवत प्रचार प्रसार सेवा सङ्घको सदस्य बन्नका लागि यहाँहरू इच्छुक हुनुहुन्छ र हाम्रो सङ्घको टोलीले गरेका काम क्रियाकलापहरू यहाँहरूलाई मनपर्छ भने संस्था नभइकन व्यक्ति व्यक्ति सदस्य बनेर श्रीमद भागवत प्रचार प्रसार सेवा सङ्घको आजीवन सदस्यता ग्रहण गर्न सक्नुहुनेछ।
आदरणीय श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँले गरिरहनु भएको काम, यहाँले खाइरहनु भएका वस्तुहरू तुरुन्तै त्यागेर छोडेर आउनु पर्दैन। यहाँहरूले यो धर्म त्यो धर्म केही होइन। यो जुन हामी तपाईँ हामीले गरिराखेका छौँ सनातन हिन्दू धर्म हो। यहाँ बुद्ध धर्म पनि, यहाँ राई लिम्बू के के छ किराँत सम्पूर्ण आएर यो संस्थाको आजीवन सदस्य बन्न सक्नुहुन्छ। यसमा छुवाछुत जात भेदभाव केही छैन। यो कुनै पन्थी र सम्प्रदाय विशेषले होइन। यो धर्म सनातन धर्म नै हो र सनातन धर्मभित्रकै एउटा संस्था हो श्रीमद भागवत प्रचार प्रसार सेवा सङ्घ, जसले नेपालका धेरै कुना कन्दराहरूमा यस्ता कार्यक्रमहरू चलाएको छ। स्वास्थ्य, शिक्षा लगायतका खानेपानी, बाटो विविध कार्यक्रमहरू चलाउँदै आएको छ र काठमाडौँकै गोठाटार गौरीघाटमा पनि शान्तिधाम, वेदविद्या आश्रम, बाल आश्रम, एकल महिलाहरूका लागि, असहायहरूका लागि भवन यस्ता निर्माण गर्ने कार्य सुरु गरिसकेको छ र धेरै जिल्लाहरूमा यो सङ्गठनको जिल्ला समिति पनि गठन भइसकेको छ। लगभग 200 भन्दा बढी ठाउँहरूमा समिति गठन भएको छ भने 38वटा भन्दा बढी जिल्लाहरूमा साङ्गठनिक विकास भइसकेको छ र यहाँहरू पनि यो तनहुँ जिल्लामा सदस्य बनेर यो संस्थाको एउटा उपसमिति गठन गर्ने अवसर दिएर गुरु लगायत हाम्रो सङ्घको टोलीको सम्पर्कमा यहाँहरू पनि रहनुहुनेछ भन्ने आशाका साथ म अबको कार्यक्रम श्रद्धेय गुरुदेव।
ए सबैले आस गरून्, सबैले आस गरून्।
किरी साले आम्ची किरी।
पुर्ने होइन, यो त औँसी हो। अब पुर्ने अर्को पाल, अर्को बेला। औँसी यो त औँसी हो, फेरि पुर्ने।
यही तपाईको विचारसँग मिल्ने व्यक्तिहरूको एउटा समूह तयार गर्न खोजेको। पहिला विचार उदय हुन्छ, अनि वैचारिक समानता हुन्छ, अनि योजना तयार हुन्छ, अनि कार्य सम्पादन हुने गर्दछ। आदरणीय भक्त सज्जनहरू, यसै अभियानमा चन्द्र खड्काजीले पनि भागवत सेवा सङ्घमा सदस्यता ग्रहण गर्नुभएकोमा यहाँलाई धन्यवाद छ। आजीवन सदस्यता ग्रहण गर्नुभएकोमा भगवान र भागवतको सङ्गति रहोस्। नारायण कृष्णार्पणमस्तु। र यसै गरेर चित कुमारी गुरुङज्यू यहाँ हुनुहुन्छ। चित कुमारी गुरुङज्यूले पनि धर्मद्वारा सामाजिक रूपान्तरणको अभियानमा संलग्न भई भागवत सेवा सङ्घको सदस्यता ग्रहण यहाँहरूले जान्नु जरुरी छ र बुझ्नु जरुरी पनि छ। यसको लागि यहाँ अगाडि हिन्दू जागरणको एउटा सानो स्टल आज अन्तिम दिन मात्रै राखेको हामीले, अरू ठाउँमा पहिलेदेखि नै राख्ने गरेका थियौँ। यहाँ अलि परिस्थिति अनुकूल नपरेर पनि हो। र यहाँहरूले त्यो पुस्तकलाई यहाँहरूलाई सित्तैमा होइन किनेर पढ्नु होला भन्ने हाम्रो अभिप्राय हो। किताब बिक्री गर्नु हाम्रो उद्देश्य होइन, खासै प्रफिट हुँदैन त्यसबाट। तर तपाईँहरूलाई जान्नु जरुरी छ कि किन हुनेछ। मूल्य केवल 8वटा किताबको सेट 105 रुपियाँ मात्रै हो। र हिन्दू जागरणको अन्य गतिविधिहरू बुझ्नको लागि नेटको सम्पर्कमा हुनुहुन्छ भने फेसबुकमा पनि हिन्दू जागरण नेपाल टाइप गर्नुभयो भनेदेखि यहाँहरूले हिन्दू जागरण नेपालका विभिन्न पेजहरू देख्न सक्नुहुनेछ। विभिन्न जिल्लाका पेजहरू होइन, केवल यो। अनि गुगल अथवा युट्युबमा गएर हिन्दू जागरण नेपाल किन धर्म परिवर्तनको विरोध गर्दछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यी सबै कुराहरू तपाईँहरूले हामी सबैले बुझ्नु जरुरी छ। राजनीतिक दलका व्यक्तित्वले पनि बुझ्नु जरुरी छ, सामान्य जनताले पनि बुझ्नु जरुरी छ। यहाँ कुनै जात जातिलाई बाँकी राखिँदैन। लगभग मलाई जहाँसम्म लाग्दछ पूर्वाञ्चलको धेरै जसो जनजाति समूहमा धर्म परिवर्तनकारीहरूले प्रवेश गरेर उनीहरूलाई धर्म भ्रष्ट गराइसकेका छन् र हरसम्म अगाडि बढ्दछ। र जहाँ उनीहरूको बाहुल्यता छ त्यहाँ दिदीबहिनीको नाता गोता पनि खास राखिने गरिँदैन। यहाँले पढ्नुहोला तिनीहरूकै ओल्ड टेस्टामेन्टमा र न्यू टेस्टामेन्टमा पढ्न मजाले सक्नुहुन्छ। धेरैलाई चित्त दुख्ला, चित्त दुख्यो भने मान्छे मर्छ। उनीहरूलाई राष्ट्र मर्नुभन्दा केही क्षण चित्त दुख्नुमा आपत्ति कुरो होइन। र हामी जो जो पनि धर्म परिवर्तन गरेर गइसकेका छौँ, जो गइसकेका छौँ उहाँहरूले पनि स्वधर्ममा फर्किनुहोस्। बरु धर्म नमाने हामीले सत्यको रक्षा गर्नुपर्दछ, यो हाम्रो धारणा हो। त्यो यहाँहरूलाई अनुरोध छ, आँखा चिम्लिने बित्तिकै बिरालोको के अरे परेवालाई के गर्छ अरे भनेदेखि अगाडिबाट ढाडे बिरालो आयो भनेदेखि कि त उडेर भागिहाल्छ अरे, उडेर भाग्न नसक्ने रहेछ भनेदेखि चाहिँ आँखा चिम्लेर बसिदिन्छ अरे कि। किन आँखा चिम्लेर भन परेवालाई सोधेको, तैँले आँखा किन चिम्लेको भने मैले आँखा चिम्ले चाहिँ ढाडेले मलाई देख्दै देख्दैन। अब बिरालोले आफू परेवाले आँखा चिम्लिने बित्तिकै बिरालोले त आँखा चिम्लिया त हुँदैन, त उसले त खाइदिन्छ। त्यो हुनाले परेवालाई प्रायः जसो ढाडे बिरालो खाने कारण यही रहेछ। त हामीले पनि त्यसलाई दुःख पर्या त भने हामीलाई पर्या हो र भनेर आँखा चिम्लिने बानी गर्नुहोस्। एक दिन त्यो ढाडे बिरालोले तपाईँलाई नै खाइदिन्छ। खान सुरु गरिसकेका छन्। म यो भन्दिनँ तपाईँ कुनै धर्म मान्नुहोस् या नमान्नुहोस् भनेर, धर्म मान्नु र नमान्नुसँग सरोकार होइन। यदि तपाईँलाई नेपाललाई माया गर्नुहुन्छ भने नेपाललाई माया गर्नु भनेको सबैलाई माया गर्नु हो। हिन्दू, बौद्ध, मुस्लिम, किराँत, बोन, प्रकृति पूजक, इसाई सबैलाई माया गर्नु हो, सबैलाई नै समान माया गर्नु हो। तर यहाँ आमाले छोरालाई त माया गरिन्, तर छोरो एक नम्बरको चण्डाल भएर निक्ल्यो। आमालाई ललाइ फकाइ गरेर आमाको सिर्फ सम्पत्ति आफ्नो श्रीमतीको नाममा राखेर आमालाई वृद्धाश्रममा धकालिदिन्छ, घरबाट निकाल्छ भने त्यस्ता छोरोको ललाइ फकाइमा पर्नुहुन्न, बेलैमा होस पुर्याउनु पर्दछ। हो, यिनीहरू धर्म परिवर्तन गर्ने समूहहरू पनि हामी तपाईँ सोझा नेपालीहरूलाई लडाउन र झडाउन र जातीय द्वन्द्व गर्नमा अत्यन्त माहिर भइरहेका छन्। जो धर्म परिवर्तन गरेर गइसकेका छन् उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, इतिहास हेर्नुहोस्, अन्धो नबन्नुहोस्। यो विश्वमा जहाँ जहाँ पनि धार्मिक लडाइँ भनेर भनिएको छ, हिन्दूको कहिले पनि धार्मिक लडाइँ भएको छैन।
हिन्दू कहिले पनि धार्मिक लडाईँ लड्दै लड्दैन, इतिहासमै छैन। यदि जहाँ जहाँ धार्मिक युद्ध भएको छ नि, ती मुस्लिम समुदायमा सिया र सुन्नीमा लडाईँ देखिन्छ, नेपालमा होइन बाहिरै। र इसाईहरूमा पनि क्याथोलिक र प्रोटेस्टेन्टको त दुईटैले एउटाले अर्कालाई निमिट्यान्न पार्न आफ्नो रणनैतिक योजना तयार गरिरहेका छन्। उनीहरूकै धार्मिक युद्ध हुन्छ। अस्ति मात्रै समाचार तपाईँहरूले सुन्नुभयो होला, इसाईहरूको समूहलाई घाँटी काटेर रेटेर मारिदिए। यस्तो त बारम्बार घटना घटिरहन्छ, त्यतै हुन्छ धार्मिक युद्ध। तर नेपालमा इसाई पनि सुरक्षित छ, हिन्दू पनि सुरक्षित छ, मुस्लिम पनि सुरक्षित छ, किनकि यहाँ हिन्दुत्वको एउटा समानता, सबैमा उदार चरित्र भएका व्यक्तित्वहरू यहाँ छन्। तर यो उदार चरित्रमा आँखा लगाएर आफ्नो राजनीति स्वार्थ सिद्ध गरेर विदेशीको दास बनाउने, धर्मको नाममा विदेशीको दास बनाउने प्रवृत्तिको विकास जुन नेपालमा भइरहेको छ, यसको लागि सबैजना सचेत हुनुपर्छ। हेर्नुहोस्, यदि तपाईँहरू सचेत हुनु भएन भने याद गर्नुहोला, यो लेखेर राख्नुहोस्, 1 लाखवटा हिन्दू भएको ठाउँमा, 1 लाख जना हिन्दू भएको ठाउँमा एउटा इसाई सुरक्षित बस्न सक्छ। 1 लाखवटा हिन्दूहरूको बीचमा एउटा इसाईलाई कुनै हिन्दूले दबाब दिँदैन, ऊ सुरक्षित बस्न सक्दछ। तर 1 लाखवटा होइन, केवल 10,000वटा मात्रै, त्यो पनि भन्दिनँ, केवल हजारवटा इसाईहरूको बीचमा एउटा हिन्दू सुरक्षित बस्न सक्दैन, कि त्यो गाउँबाट लखेटिन्छ कि त्यसको ज्यान मारिन्छ। तपाईँहरूलाई यो थाहा छैन होला, भारतको गोवा प्रान्तमा किन इसाईकरण भयो, इतिहास पढ्नुहोस्, झलझली थाहा हुन्छ। चारैतिरबाट घेराबन्दी गरेर अनि त्यस पछाडि उसलाई परास्त गरिएछ। नेल्सन मण्डेलाले भन्ने गरेका थिए, जब गोराहरू अफ्रिकामा आए उनीहरूको हातमा बाइबल थियो र हाम्रो हातमा जमिन। अनि जब हामीले आँखा खोलेर हेऱ्यौँ त हाम्रो हातमा बाइबल थियो र उनीहरूको हातमा जमिन। यो नेल्सन मण्डेला बित्यो, मरेको धेरै भएको छैन, उनी विश्वमा परिचित व्यक्तित्व हुन्, अफ्रिकाका राष्ट्रपति हुन्। किन यसो भने, किन बौलाए तिनी, केही कारण होला। त्यो उनीहरूलाई आदरणीय अफ्रिकन सभ्यतालाई नष्ट भ्रष्ट गर्नमा महत्त्वपूर्ण योगदान छ। त यहाँहरूलाई म यो बार बार किन भनिरहेको छु, यहाँ होला कोही कोही व्यक्तिहरूलाई यहाँ गुरुले त खालि इसाईलाई गाली गर्नुभयो भनेर भन्नुहोला, गाली गराइन, इसाईलाई म गाली गर्दिनँ, इसाईको प्रवृत्तिलाई चाहिँ बाँकी राख्दिनँ। इसाईलाई म गाली गर्ने भए म इजरायलमा गएर येशूको मूर्तिमा किन ढोगेर आउँथेँ, ढोगेर आएकै हो। क्याथोलिक चर्च छ ठुलो, त्यहाँ गएर नमस्कार गरेर आएकै हो। क्रिस्चियन र मुस्लिमको दुवै मन्दिर र के अरे मस्जिद र चर्च आम्ने सामने छ प्यालेस्टाइनमा, इजरायलमा, हेरेर आएकै हो। मलाई के को घृणा छ? मलाई त के चर्चमा जान पनि आपत्ति छैन। मलाई मस्जिदमा गएर या अल्लाह बिस्मिल्लाहिर रहमानिर रहिम भन्दा मेरो जात जाँदैन। म भगवानको नाम नलिँदा पनि मेरो भगवान रिसाए रिसाउनु मलाई फरक पर्दैन। म काम राम्रो गर्छु, मलाई त्यो विश्वास छ। मैले विष खाएँ भने भगवान्ले बचाउन आउँदैन, मैले अमृत खाएँ भनेदेखि भगवान्ले मलाई मार्न सक्दैन। त्यो भएर म त्यस्तो आँखा चिम्लेर अन्धश्रद्धा पनि गर्दिनँ र अरूलाई गर्न पनि प्रेरणा दिन्न। सो हाम्रो विविधता हाम्रो पहिचान हो, नेपालीहरूको पहिचान हो। कहाँ अब यसो सोच्नुहोस् न, यो रातो साडी, निधारमा रातो टीका, हातमा चुरा, ओठमा लिपस्टिक, आँखामा गाजल लगाएको 16 श्रृङ्गारले युक्त भएकी नारी साक्षात लक्ष्मी जस्तो दृग्गोचर हुन्छ। यो सबै चेन्ज गरेर धर्म परिवर्तन गरेर पोइमरे आइमै जस्तो गरेर सेतो लुगा लगाएर हिँड्नुपर्छ, त्यस्तो पनि धर्म हुन्छ? त्यो कारण मलाई चाहिँ किन किन रुचि नै लाग्दैन। अलिक ठाडै शब्दको उच्चारण गरेको मैले, शब्द अलिकति मैले अर्को चयन पनि गर्न सक्थेँ, तर मैले सिधा शब्दमा उच्चारण गरेँ। त आदरणीय भक्त सज्जनहरू, त हाम्रो संस्कृति विविधता छ। गुरुङहरूको आफ्नो संस्कृति छ, उनीहरूको वेशभूषा कति आदरणीय छ। थारूहरूको अलग संस्कृति छ, हेर्दाखेरि माया लाग्दो छ। माघी संस्कृति अलग छ। बाहुन छेत्रीहरू आफ्नो खालको संस्कार गरिरहेका छन्। सबैका विभिन्न संस्कार र संस्कृति छ। ती सबै नयाँ फुलबारी हुन्, नयाँ बगैँचा हुन्। एउटा बगैँचामा यदि सयपत्री नै सयपत्री मात्र रोप्यो भने त्यो बगैँचा राम्रो हुँदैन के, त्यसमा सयपत्री हुनुपर्दछ। जाही जुही चम्पा गुलाबका फुलहरू यस्ता विभिन्नहरू भयो भने फाइदा के हुन्छ भने त्यो बगैँचा अत्यन्त सुन्दर हुन्छ, रमणीय हुन्छ। हो यो 4 जात 36 वर्णको फुलबाडी हो भनेर पृथ्वीनारायण शाहले त्यत्तिकै भनेका होइनन्। यहाँ विविधता छ, यहाँ समानता कहीँ पनि छैन, सबैको विविधता छ। विविधता एकतामा अनेकता, अनेकतामा एकता नै नेपालको विशेषता हो। त्यो हुनाले हामी शान्त छौँ। यहाँहरूले यी कुराहरूलाई बुझ्न अत्यन्त विनम्र अनुरोध पनि छ। र आदरणीय भक्त सज्जनहरू, त्यो हुनाले हजुरहरू कोही जानुस् भन्नुहोस् नभन्नुहोस् त्योसँग मेरो तात्पर्य भन्दा पनि बुझ्नुहोस् भन्ने कुरा चाहिँ मुख्य हो, बुझ्नु पर्दछ। हामी सोझा नेपाली भएको कारणले गर्दा हामीलाई धेरै समस्या यहाँ आइरहेको छ। नेपालको राजनीतिमा कहिले चीनले उथलपुथल ल्याउँछ, कहिले अमेरिकाले उथलपुथल ल्याउँछ, कहिले भारतले उथलपुथल ल्याउँछ। हाम्रो केही नै भएन क्या, हामीलाई त केही जान्दै नजान्ने, हामीलाई न खानै आउने भयो, लिपस्टिक पनि नेपालमा बन्दैन, बाहिरबाट आउँछ। हामीले लगाएका लुगा पनि सब बाहिरका हुँदा हुँदै सियो पनि बाहिरबाट आउँछ। कुन दिनदेखि नेपालीले नेपालीलाई पैदा गर्न विदेशबाट मान्छे बोलाउनु पर्ने स्थिति हुन्छ। त्यो हुनाले स्वदेशीमा भर पर्नुपर्छ क्या, स्वदेशीमा गर्व गर्नुपर्ने स्थिति हामीले सिर्जना गर्नु पर्यो। यसको लागि हामीले हाम्रो महत्त्व चिन्नु पर्यो, हामीले हाम्रो महत्त्व चिन्नु पर्यो, हाम्रा नङ्ग्रा के हुनु पर्यो। परिश्रम कति दिन गरेर विदेशीको गुलाम बनेर आफ्ना छोराछोरीहरूलाई, छोरा बिचरा विदेश गएको छ, भर्खर बिहे गरेर ल्याएकी बुहारी छ, ऊ उताबाट पैसा पठाउँदै त बुहारी अर्कीसँग हिँडिदिन्छ। बुहारीलाई गाली गर्नुसँग मतलब होइन, बुहारी मूर्ख भयो भनेर गाली गर्नु होइन, मूर्खता त हाम्रो कमजोरी हो। कि त बिहे नै नगर्दै अब हुन्थ्यो, अनि बिहे गरेको 4 दिन हुन पाएको छैन, अनि त्यो छोरालाई 5 वर्षको लागि विदेशमा लखटेपछि अनि बुहारीले अर्को छोरो खोज्दैन भने के गर्छ? अनि उता श्रीमतीलाई चाहिँ विदेशमा काम गर्न पठाएपछि अस्ति मात्रै, धेरै भएको छैन, यस्तै लगभग भयो होला 2-3 महिना, विदेशमा काम गर्न गएकी 72 जना महिला दुई जीव भएर आएकी रहेछन्। तिनका बाउ कहाँ कसले खोज्न जाने? सरकारले। 72 जना महिलाहरू गर्भवती भएर आएका रहेछन्। तिनीहरूको बाउ कहाँ खोज्न जाने? अब नेपाली नागरिकता दिने कि नदिने? उनीहरूलाई पनि बाध्य भएर त विदेशमा गयो होला। उनीहरूले गलत गरे होइन, गलत पछाडि हुन्छ क्या, मान्छे जानी जानी हतपति गलत गर्दैन, जानी जानी गलत हतपति गर्दैन, गर्छ भने त्यो मान्छे होइन, कहिलेका बाध्यतामा हुन्छ। अब उनीहरू उहाँ गएको बेलामा मिसयुज भयो, गलत प्रयोग भयो, अब के गर्ने? अब त्यो 72 जनालाई नेपाली नागरिकता दिने कि नदिने? अब त्यो बहसको विषय भन्छ। अब के जन्मिने बित्तिकै उसको घाँटी थिचेर मार्ने हो? यस्ता बाध्यता पुरुषलाई पनि छ, यस्तो बाध्यता महिलालाई पनि छ, सबैलाई छ यहाँ बाध्यता। त्यो हुनाले यो समस्या धर्म परिवर्तन गरेर हुने होइन, यो समाधान धर्म परिवर्तन गरेर हुने होइन, हामीले नचिनेर मात्रै हो। जसरी अहिले हजुरले शिक्षाको लागि यति मेहनत गर्नुभयो, विद्यालयको लागि यो डाँडाको टुप्पामा पानी ट्र्याक्टरमा भरेर ल्याउँदाखेरि हिजो यो ठाउँमा ट्र्याक्टर नभएको बेला पनि त मान्छे बाँचेकै थियो होला नि त। त्यो बेला तपाईँले कति दुःख गर्नुभयो सम्झिनुहोस् त। अहिले पो ट्र्याक्टर छ, ल बोकेर ल्याए भइहाल्यो, ए लिएर आइदिए एक ट्र्याक्टर पानी भनेर भन्न मिल्छ। हिजो त तपाईँलाई लेख र बेसी त गरेकै हो नि त। त्यो बेला त्यति दुःख गरेर आएको अहिले, अनि हामीले अहिले त्योभन्दा पहिलेको भन्दा कयौँ गुणा ज्यादा सुविधा हुँदाहुँदै पनि अझै लोभले धर्म परिवर्तन गरेर ईश्वर खोज्छु भनेर भन्नुहुन्छ भने योभन्दा मूर्खता के हुन सक्छ? त्यो ईश्वरले हामीलाई यहाँ आएर के पनि गर्नेवाला छैन। गोविन्द भगवान कि ईश्वर माथिबाट आएर त एसएलसी पास भएस् भनेर आजसम्म कोही आशीर्वाद दिन आएका पनि छैन। यदि तपाईँले पढ्दै पढ्नु भएन भने पहिला पढ्नु पर्यो नि, मेहनत गर्नु पर्यो नि, काम गर्नु पर्यो नि, नङ्ग्रा खियाउनु पर्यो नि, यो धरती आमा हुन्, यसको सेवा गर्नु पर्यो नि त, गर्नु छैन। अनि बसी बसी खाने लोभीलाई ईश्वरले वरदान दिन्छ? कहिले दिँदैन। अल्छीलाई देवताले पनि सहयोग गर्दैन। जो जाँगरिलो छ, स्ट्रङ छ, त्यो कहिले पनि रङ हुँदैन। जो बलवान छ, बुद्धिमान छ, आदरणीय भक्त सज्जनहरू, त्यो हुनाले म यहाँ बारम्बार अनुरोध गर्दछु, जान्नुहोस्, बुझ्नुहोस्। भागवत एउटा माध्यम हो, धेरै कुरा मलाई सिकाएको छ र म सिकाउन पनि चाहन्छु। अब मैले अलिकति प्रसङ्गलाई बदलेँ। गोविन्द भगवान की र यहाँ आजकौरी गुरुङज्यूलाई मञ्चमा कृपया मलाई सम्मानपूर्वक आसन ग्रहण गराइदिनु होला। आजकौरी गुरुङज्यू ताली बजाउँदै हार्दिक स्वागत गर्छु। कुनै घर बनाएर तपाईँले त्यो घरमा प्रवेश गर्नुभयो भनेदेखि तपाईँले जे जे सोच्यो, जे जे ल्यायो त्यो सबै भरिपूर्ण हुँदै जान्छ। कुनै घर यस्तो हुन्छ, त्यो घर नयाँ घर बनाएर प्रवेश गर्नुभयो, त्यो घरमा छिरेदेखि कसैको टाउको दुख्ने, कसैको भुँडी दुख्ने, कसैको ढाड दुख्ने, कसैको कमर दुख्ने, कसैको गोडा दुख्ने, कहिले छोरा बिमारी हुने, कहिले छोरी बिमारी हुने, कसै कसै घर त यस्तो हुन्छ कि बुढोको अब त श्रीमानको अब तलब आउन लाग्यो भने चाहिँ घरमा एउटा बिमारी ठिक्क हुन्छ, अनि तलब सिद्धिन्छ, बिमारी पनि ठिक हुन्छ। त्यस्तो खालको घरहरू पनि हुन्छ। अनि कसै कसैका परे हुनसक्छ। मैले बलराम गुरु हुनुहुन्छ, बिहान भागवत पाठ गर्नुहुन्छ, यहाँहरूले कतिको ख्याल गर्नुभएको छ। मिर्लुङ 9 बाँसपानी निवासी श्री सन्त कुमारी गुरुङज्यूले स्वर्गीय पति मिनबहादुर र स्वर्गीय सासु नानीमाया गुरुङ एवं ससुरा श्रीमान गुरुङको भगवानको धाममा बास होस् भन्दै यो श्रीमद भागवतको लागि दान गर्नुभएको छ रु 52,252 रुपियाँ। कान्ता गुरुङ, छोरा बुद्धिबहादुर, बुहारी बालकुमारी, यहाँहरूको प्रगतिको कामना हामी गर्दछौँ र सम्मानको क्रम म कलशको बारेमा अलिकति जानकारी दिएर यहाँ उद्घोषकजीले मलाई पनि यहाँ गाली गर्ने बेला भइसक्यो, अलिकति जानकारी गराइदिउँ अनि अगाडि बढाउँछु। भक्तवत्सल भगवान की हजुरहरूलाई पनि कुनै प्रकारको ज्योतिषीय समाधान, यहाँ बलराम गुरु हुनुहुन्छ, बिहान भागवत पाठ गर्नुभयो, यहाँलाई कतिको थाहा छ। अनि उहाँलाई ज्योतिषको सम्बन्धी राम्रो ज्ञान पनि छ र तपाईँहरूलाई ग्रह दशा विभिन्न घरको समस्या जाने नजाने छोराछोरीहरूको विषय पनि छ भनेदेखि उहाँलाई फेरि त्यो हेराउँदाखेरि यति पैसा तिर्नुपर्छ भन्ने रेट राख्नेवाला गुरु हुनुहुन्न उहाँ, निश्चित तोकिएको होइन। तपाईँले आफ्नो समस्या उहाँसँग सम्पर्क गरेर पनि ध्यान गर्नुहोला। घरको जहिले पनि पूर्व र उत्तरपट्टिको कुनामा टोयलेट र बाथरुम नबनाउनु। घरको पूर्व र उत्तर कुनामा टोयलेट र बाथरुम कहिले नबनाउनु। त्यसो बनायो भनेदेखि त्यो जमिन जसको नाममा छ, घर जसको नाममा छ, त्यसलाई भयानक रोग लाग्ने सम्भावना रहन्छ। अरू थोडी क्यान्सरको रोग लाग्ने समेत सम्भावना रहन्छ, त्यति भयानक हुन्छ। त्यो हुनाले जस्तो भनौँ न, यो घर भयो, यो चौकाना मिलेको घर भयो, अनि त्यो चौकाना मिलेको यो यतापट्टि मैले पूर्व भने, पूर्व र उत्तरको यो कुनामा टोयलेट बाथरुम बिर्सिएर पनि नभए बनाएको रहेछ भने कसै कसैको अब घरमा अब यताबाट जानु छ, जाने बित्तिकै घरको दायाँ साइडमै टोयलेट हुन्छ, यानि पहिले टोयलेटमा दायाँ राखेर हिँड्नुपर्ने हुन्छ, अनि कहिले काम बन्दैन। त्यो हुनाले यस्तो काममा पनि ख्याल गरिदिनुहोस्। अनि जहिले पनि घरमा बच्चाहरूलाई सुताउनु पर्यो, बच्चाहरूको कोठा बनाउने बेलामा दक्षिण र पश्चिमको कुनातिर नै बच्चाहरूलाई राख्न उचित हुन्छ। दक्षिण र पश्चिमको कुनामा कोठा बनाउँदाखेरि त्यो कोठामा चाहिँ बच्चाहरूलाई राख्दा ठिक हुन्छ। अनि कोठामा चाहिँ पाहुनाहरूलाई राख्दा राम्रो हुन्छ। त्यसरी त्यो कोठातिर चाहिँ पाहुनाहरूलाई राख्यो भने पाहुनाहरू धेरै दिन बस्दैनन्, नभएदेखि घर गए जस्तो बसिरहन्छ। त्यो पाहुनाहरू धेरै दिन बस्दैन, उनीहरूलाई जाँदा भन्नु पर्दैन, हकदम गर्दा त्यहाँ भन्दाखेरि यो पूर्व र दक्षिणपट्टिको कुनामा त्यसलाई आग्नेय कोण भनिन्छ। अग्नि दिशाको अग्नि तत्त्व छ यो दिशामा मानिन्छ। त्यसले भोजनालय भान्साको आगोको जे काम गरे पनि अगेना, चुलो, भात पकाउने सबै यो पूर्व र दक्षिणको ठ्याक्कै कुनामा बनाउनु उचित हुन्छ र त्यतैतिर नै बनाउनु पर्दछ। अनि भोजन बनाउँदा कहिले पनि दक्षिणपट्टि फर्केर बनाउनु हुँदैन। भोजन बनाउँदा दक्षिण फर्केर कुनै बेलामा पनि नबनाउनु, पितृहरूको काम गर्ने बेला मात्रै बनाउनु, दक्षिण फर्केर नभए नबनाउनु। दक्षिण फर्केर खानु पनि हुँदैन र दक्षिण फर्केर भोजन बनाउनु पनि हुँदैन। त्यो भूत प्रेतहरूको लागि हुन्छ या मरेर गइसकेको लागि मात्रै हुन्छ। दक्षिण फर्केर भोजन गर्नु पनि हुँदैन, दक्षिण फर्केर भोजन पकाउनु पनि हुँदैन। सकेसम्म पूर्वपट्टि फर्केर या उत्तरपट्टि फर्केर भोजन बनाउनु ठिक हुन्छ। केही उपाय लागेन भने पश्चिमपट्टि फर्किँदा पनि हुन्छ, तर दक्षिण फर्केर चाहिँ बनाउनु हुँदैन। उत्तरपट्टि सिरानी गरेर सुत्नु हुँदैन। उत्तरपट्टि सिरानी गरेर सुत्दा के हुन्छ भनेर भन्नको लागि जवान व्यक्तिलाई त त्यति चाँडो थाहा हुँदैन, अलि बुढाबुढीलाई चाहिँ वृद्ध भएका उत्तरपट्टि सिरानी मर्न लागेको बेला मात्रै यो गर्ने। उसको श्वास गएन भनेदेखि उसलाई उत्तरपट्टि सिरानी गर्नुको त उसको श्वासलाई खिच्ने हो कि श्वासलाई माथितिर तान्दछ, उसको अधोगति नहो। जसको जो मान्छे मर्ने बेलामा नाभिभन्दा तलबाट श्वास जान्छ नि, मलद्वार मूत्रद्वारद्वारा श्वास जान्छ, त्यो सम्झिने त्यो नरकतिर गयो भन्न बुझ्यो हुन्छ। दिशा पिसाब छोडेर मर्दछ जो, त्यो नरक गयो भनेर बुझ्यो हुन्छ। जसको मर्ने बेला मुख खुल्ला हुन्छ, कसैको नाकबाट श्वास जान्छ, कसैको आँखाबाट श्वास जान्छ, कसैको लम्बाइ चौडाइ भयो होइन, यो लम्बाइ चौडाइ यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ। तीन कुने जमिन परेको ठाउँमा घर बनाउनु भयो भनेदेखि जमिनलाई च्यापेर तीन कुने नै नबनाउनु भयो।
अथवा वर्गाकार आयताकार हुन्छ नि, त्यो 5 कुना 6 कुना भएको सेन्टरमा घर बनाउनु, त्यो जमिन सबै च्याप्नु पर्छ। कहिले पनि नगर्नु घर बनाउँदा जहिले पनि त्यो 3 कुना 4 कुनाको एरिया भए पनि तपाईँले वर्गाकार नै घर बनाउनु उचित हुन्छ। वर्गाकार नै चौकोण समचतुष्कोण नै भएको अथवा अलिकति आयताकार भएको घर बनाउनु पर्दछ। जमिन त यता चुस्स निक्लिएको छ, उता चुस्स निक्लिएको छ, बरु बगैँचा बनाइदिनु, गोठ बनाइदिनु, स्टोर बनाइदिनु, तर घर नबनाउनु। गोविन्द भगवान की। अनि यस्तै गरेर यस्ता विभिन्न दोषहरू हुन्छ नि, बिर्सेर पनि घरको यो मुख्य केन्द्र हुन्छ नि, यो लम्बाइ चौडाइ यही सम्झिनुहोस्, यो लम्बाइ चौडाइको जुन मुख्य केन्द्र हुन्छ हो, यो केन्द्र बिन्दुमा आगो बाल्ने काम कहिले नगर्नु। घरको मूल खामाको छेउमा हुन्छ नि त्यो मूल केन्द्र, लम्बाइ चौडाइ हेर्दा घरको मुख्य केन्द्रमा कहिले पनि आगो नबाल्नु, खाल्टो नखन्नु, त्यो ठाउँ सुरक्षितै राख्नुहोस्। किनकि त्यो वास्तु देवताको नाभि भनिन्छ। हाम्रो शरीरमा शक्ति पनि सञ्चार हुने हाम्रो नाभिबाट हो। जसको नाभि कमजोर छ त्यो मान्छे बलियो हुँदैन। तपाईँ बोल्नुहोस् त कहाँबाट स्ट्रेस आउँछ भन्दा नाभिबाट आउँछ। यहाँले याद गर्नु भएको छ, हामीले बोल्ने बेला हाम्रो स्ट्रेस, हाम्रो दबाब कहाँबाट आउँछ भने नाभिबाटै आउँछ। जसको नाभि कमजोर छ त्यो हात्ती जस्तो जिउ भए पनि त्यो फु गर्दा लड्ने खालको हुन्छ। त्यो हुनाले नाभि दह्रो हुनुपर्दछ र नाभिमा त्यो हुनाले बेला बेलामा तेल लगाइने गरिन्छ र नाभि सुरक्षित राख्नुपर्ने पर्दछ। अस्तु, त्यो वास्तु देवताको नाभि भनिन्छ, त्यहाँ कहिले पनि आगो बाल्ने काम गर्नु हुँदैन, स्वच्छ राख्नुपर्छ, जुठो चोखोको ख्याल गरिदिनु पर्दछ। र कहिलेकाहीँ के हुन्छ भनेदेखि यी सबै काम गर्दा गर्दै नगर्दा नगर्दै पनि हामीलाई अब घर बनाउने ठाउँ सबै कुरा भने जस्तो नमिल्न सक्छ। नमिलेको खण्डमा केही न केही दोष हुन्छ, केही न केही दोष हुन्छ। हो, त्यो दोषको लागि दोष निवारण गर्न के गर्ने त? त्यो दोष निवारण गर्नको लागि हो यस्तै श्रीमद् भागवत महापुराणहरू अथवा कुनै यज्ञमा यस्ता जुन हामीहरू कलश राखेर स्थापना गर्दछौँ, हो यसै दोष निवारण गर्नको लागि नै हो। सबैले नबुझेको हुन सक्दछ। अब यसमा तपाईँहरूले यो कलश यहाँले आफ्नो राख्नु भएको राम्रो नभए आयोजकहरूसँग पनि लिन सक्नुहुन्छ। 7 दिनसम्म भागवतको मन्त्रद्वारा अभिमन्त्रित गरिएको हुन्छ। प्रवचन त पुरा हुँदैन, थाहा पाएकै कुरा हो। प्रवचन श्रोता हेरेर गरिन्छ। प्रवचन चाहिँ श्रोताले बुझे पनि नबुझे पनि जबरजस्ती थोपर्ने काम चाहिँ म चाहिँ गर्दिनँ। अनि पाठ चाहिँ भागवतको पुरा हुन्छ नै हुन्छ। आदरणीय भक्त सज्जनहरू, अनि यो कलशमा चाहिँ के गर्नु पर्यो भने तपाईँहरूले सक्नुहुन्छ भने चाँदीको सानो खराउ, अनि चाँदीको सानो खराउ, अनि त्यस पछाडि चाँदीको नागनागिनको जोडा, अनि तामाको 5वटा पैसा, ध्यान दिएर सुन्नु होला, तामाको 5वटा पैसा, पाल परेको पैसा, सकेसम्म पाल परेको पैसा भयो भनेदेखि राम्रो। अनि तामाको पाँचवटा पाल परेको पैसा, तामाको 5वटा पाल परेको पैसा, अनि त्यसो नागनागिनको जोडा, अनि यस्तै गरेर हनुमानजीलाई चढाउने गरेको सिन्दुर हुन्छ नि, त्यो पहेँलो सिन्दुर, फुस्रो सिन्दुर भन्ने चाहिँ यहाँ थाहा होला, फुस्रो सिन्दुर, त्यो चाहिँ हनुमानजीमा यसो हनुमानजीको चरणमा छुवाएर त्यो अलिकति सिन्दुर, अनि एउटा तामा, एउटा चाहिँ फलामको त्रिशूल, जस्तो यो कलश छ, यो कलशभित्र फुत्त छिर्ने खालको सानो 4-5 अङ्गुल अग्लो भए पनि हुन्छ। अनि त्यो कलशलाई ढाक्ने एउटा तामाको प्लेट होस् या माटोको जेसुकैको होस्, हो यसरी यति सबै कुरा मिलाइसकेपछि यदि तपाईँ यी कुरा जोड्ने सम्भावना छ भने छ, होइन भनेदेखि यो कलश यो लिएर घरमा लिएर जाने, अनि घरमा लिएर गएर कुनै शुभ मुहुर्तमा, जस्तो भनौँ भोलि अक्षय तृतीया हो सायद, गुरु भोलि अक्षय तृतीया, भोलि गरिएको दान पुण्य आदि सबै अक्षय हुन्छ। दान पुण्यका कर्महरू भोलि पाप गर्यो भने पनि अक्षय हुन्छ, कहिले नष्ट हुँदैन। भोलि पुण्य गर्यो भने पनि कहिले नष्ट हुँदैन। यस्ता अक्षय तृतीया जस्ता पवित्र पर्वहरू आउँछन्। हो, अथवा आफ्ना गाउँका पूज्य गुरुहरूसँग सोधेर कुनै मुहुर्तमा त्यो घरको मुख्य खामा यदि तपाईँको काठको बनाएको छ र तल खन्न मिल्छ भनेदेखि त्यो घरको मुख्य बिचमा भने नि मैले हो त्यहाँ खनेर त्यो कलशलाई दबाइदिनु, एक हात जति खन्नु, त्यहाँ फुल अक्षताले पूजा गरेर दबाइदिनु, माथिबाट माटोले पुरिदिनु। अब तपाईँ हिँड्न यताउता गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने घरमा जतिसुकै दोषहरू भएको भए पनि त्यो दोषहरूले त्यति प्रभाव दिन सक्दैन। बगेर आएको नदीलाई रोकेर फिर्ता त गर्न सकिँदैन, तर तटबन्ध गरेर त्यसलाई चाहिँ सीमामा हिँडाउन सकिन्छ। यसरी वास्तु दोषहरूलाई निवारण गर्नको लागि कलशले महत्त्वपूर्ण योगदान गर्ने गर्दछ।
अनि यदि घरको मूलमा गाड्न तपाईँलाई अप्ठ्यारो छ, सम्भव छैन भने घरको मूल ढोकाको दायाँ भागमा, घरको मूल ढोकाको दायाँ भागमा बिहान उठेर नुहाइधुवाइ गरेर कसैसँग नबोलिकन, जस्तो भोलि गर्नु छ भने आज सबै सामान तयार गर्ने, चन्दन अक्षता फुल धुप बत्ती नैवेद्य आदि तयार गर्ने, अनि भोलिपल्ट बिहानै नुहाइधुवाइ गर्ने, कसैसँग नबोलिकन खाल्टो खन्ने, बरु पहिलो दिनै खाल्टो खन्ने रहे पनि हुन्छ। भोलिपल्ट सरट पूजा गरेर त्यहाँ गाडिदिनु अनि माथिबाट फुलहरू राखिदिनुहोस्, काम सिद्धियो। यसो भयो भने घरका सम्पूर्ण दोषहरू हराउने गर्दछन् र तपाईँलाई घरमा बसेर जुन एउटा समस्या भइरहेको छ यो समस्याबाट हट्ने उपाय यही नै हो। त्यसै कारणले गर्दा यहाँहरूलाई कलशको बारेमा त्यहाँ आयोजकजीहरूले भनिरहनु भएको थियो र मैले यहाँहरूलाई जानकारी गराएँ र यहाँ केही महानुभावहरूले सम्मान सहयोग गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। लेखनाथ पौडेलज्यू मध्य नेपाल 3 बाट 505 रुपियाँ, तीर्थराज तिमल सेनाज्यूबाट 505 रुपियाँ, सविता तिमल सेनाज्यू भरतपुर 10 कटार चोकबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँहरूलाई ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ। भगवानले कल्याण गरौँ, यहाँको घर परिवारमा सुख शान्ति समुन्नति होस् भन्ने धेरै धेरै शुभकामना प्रदान गर्दछौँ। ल
नायकज्यूहरूलाई यस मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु, जसले यस अरनिको उच्च माविलाई प्राविधिक शिक्षामा परिणत गराउनको लागि अहोरात्र खटेर जो दान रकम प्रदान गर्नुभएको छ, जो हिजो अस्ति पनि यहाँहरूले उल्लेखनीय रकम प्रदान गर्नुभएको छ। त्यसैले जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई यस मञ्चमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। जो पूर्व नायक बन्नको लागि रकम प्रदान गर्नुभएको छ उहाँहरूलाई मात्र यो मञ्चमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र म केही व्यक्तित्वहरू जो समाजसेवी राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। मिर्लुङ 6 गाउँ आहाले निवासी नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि एवं यस विद्यालयको अनवरत स्वयंसेवक हरिबहादुर अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै नै मिर्लुङ 6 गाउँ आहाले निवासी समाजसेवी गङ्गा विक्रम अधिकारीज्यूलाई मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै नै रिस्टी 4 गाउँ बाहुन पखेरा निवासी यस विद्यालयका भूपू शिक्षक एवं नेकपा माओवादी जिल्ला सल्लाहकार सदस्य एवं समाजसेवी श्री सुरेश चन्द्र तिमिल्सिनाज्यूलाई यसमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसरी यहाँ दान दिने दाताहरूको नाम उच्चारण गर्न गइरहेको छु। आमा बुबाको स्मृतिमा श्रीमती चिजा तिमिल्सिना, छोरा माधव, सुमन बुहारी रेजिना, छोरी करुणा, भाइ उमेश तिमिल्सिनाबाट रु 11,005 रुपियाँ प्रदान गर्नुभएको छ, जो यसभन्दा अगाडि 3,000 रुपियाँ यस विद्यालयलाई प्रदान गर्नुभएको थियो र अहिले यो सप्ताह ज्ञान महायज्ञमा 8,005 गरी कुल 11,005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैले सुख शान्ति समृद्धि कामना गर्न चाहन्छु। यसरी नै यसै विद्यालयमा अध्यापन गर्नुहुने यस अरनिको उच्च माध्यमिक विद्यालयका शिक्षक गणेश राज घिमिरेज्यूबाट जो करापु नगरपालिका 6 इशानेश्वर लमजुङ स्थायी ठेगाना हो, हजुरबुवा दुर्गादत्त घिमिरे, हजुरआमा गङ्गामाया घिमिरे, पिता कृष्ण मुरारी घिमिरे, माता सरस्वती घिमिरेको सुस्वस्थ दीर्घायुको कामना गर्दै यस अरनिको उच्च माविमा प्राविधिक शिक्षाको सफलताको कामना गर्दै उत्तर उत्तर प्रगतिको साथै रु 35,001 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि आयोजकको तर्फबाट धन्यवाद प्रकट गर्न चाहन्छु। वैशाख 20 गतेबाट सञ्चालन भएको यस श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञमा आजसम्म दानदाता दिने महानुभावहरूमध्ये आशकौरी गुरुङबाट यस विद्यालयको लागि रु 2,00,501 रुपियाँ प्रदान गर्नुभएको छ। उच्च रकम रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
गर्नुभयो धर्म निदान, जसले जति गर्नुभयो धर्म निदान, हजुरलाई पुण्य मिल्छ चिन्ता केही नमान, रामकै पछि मै जाउँला, रामलाई अघि लाउला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउला, रामकै पछि मै जाउँला, अरे रामलाई अघि लाउला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउला, रामकै पछि मै जाउँला। हे भगवान रामलाई